नेकपा एमालेबाट निर्वाचित नेकपा एमालेको सरकारलाई गाली गर्नुहोस्, जुत्ताको माला लगाइदिनुहोस्, कालो मोसो दल्नुहोस्, तर नेकपा एमाले र नेकपा एमालेको कार्यकर्ताहरूलाई जति बेला अब छुन्ने प्रयास गर्नुभयो भने हामी पनि तपाईँहरूको विरुद्धमा उत्रिन बाध्य हुनेछौँ, तयार हुनेछौँ। त्यतिखेर तपाईँहरूको आन्दोलन कहाँ पुग्छ? आन्दोलन हामी भावनात्मक रूपमा समर्थन। एमालेका नेतृत्व धेरै आक्रोशित हुनु पनि जरुरी छैन र धेरै निराशा हुनु पनि जरुरी छैन, किनभने कतिपयले त्यहाँ केवल कार्ड चाहिन्छ भनिरहेका छन्, कतिपयले चाहिँदैन भनिरहेका छन्। काङ्ग्रेसको मेयर हुनुहुन्छ अनि त्यहाँको ठेकदार काङ्ग्रेसको नेता हुनुहुन्छ अनि उनीहरूले अभियान चलाउँदै हुनुहुन्छ, तर अहिले गाली खाने चाहिँ नेकपा एमालेका कार्यकर्ताले।
आजका प्रमुख अतिथिज्यूलाई यो हाम्रो पछाडि लेखिएको ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु।
लोकतान्त्रिक किराँत लिम्बू संघ नेपाल प्रथम कोशी प्रदेश अधिवेशन उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो आकर्षक प्रमुख अतिथिज्यूलाई म धन्यवाद दिँदै म यस नेकपा एमाले धरान नगर कमिटीका म अध्यक्ष हर्क एभेङज्यूलाई अनुरोध गर्दछु।
लोकतान्त्रिक किराँत लिम्बू संघ कोशी प्रदेश कमिटीको प्रथम अधिवेशन उद्घाटन सत्रका अध्यक्ष आदरणीय कमरेड नरेश कुमार युवारनज्यू, त्यसै गरेर प्रमुख अतिथिको रूपमा पाल्नुभएका पार्टी केन्द्रीय कमिटी सदस्य एवं लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कमरेड पासाङ शेर्पाज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेकपा एमाले कोशी प्रदेश कमिटीका उपाध्यक्ष आदरणीय कमरेड टेकाराम चेम्जोङज्यू, त्यसै गरेर घटक सङ्गठनका नेतृत्वगण, मैले सबैलाई सम्बोधन गर्न सकिनँ, माननीयज्यूहरू, डाइसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, जिल्ला, प्रदेश, जिल्ला र विभिन्न घटक सङ्गठनबाट उपस्थित रहनुभएका प्रतिनिधि, पर्यवेक्षक, सम्पूर्ण आदरणीय कमरेडहरूमा म नेकपा एमाले धरान उपमहानगर कमिटीको तर्फबाट म यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यो सुन्दर नगरी धरानको पार्टी कार्यालयमा सम्पन्न हुन लागिरहेको लोकतान्त्रिक किराँत लिम्बू सङ्घको कोशी प्रदेशको प्रथम ऐतिहासिक अधिवेशन भन्नुपर्छ यसलाई। यसमा उपस्थित रहनुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट पनि हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। उद्घोषकज्यूले भनिसक्नु भएको छ, 2 मिनटको समय छ, म लामो बोल्न पनि जान्दिनँ। मात्रै के हो भने यो हामीले धेरै प्रयास पछाडि प्रथम ऐतिहासिक अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यसमा यहाँको सबै पार्टी पङ्क्ति र नेतृत्व जिम्मेवार ढङ्गले लागिरहेको छ। यसप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। म लिम्बू भएको हुनाले म आयोजक कमिटीको सदस्य पनि हो, यो हिसाबले पनि म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हामीले विभिन्न समस्याहरूका बावजुद योभन्दा अगाडि यो प्रदेशमा ठुलो सङ्गठनको रूपमा रहेको, जातीय सङ्गठनको रूपमा रहेका राई र लिम्बूको हामीले अधिवेशन सम्पन्न गर्न लागि सकेका थिएनौँ। तर योभन्दा अगाडि 3 गते, भर्खर गत फागुन 3 गते मात्रै यही हलमा हामीले लोकतान्त्रिक किराँत राई सङ्घको भव्य र सभ्यताका साथ हामीले सम्पन्न गरिसकेका छौँ र आज हामीले यही हलमा लोकतान्त्रिक किराँत लिम्बू सङ्घको पनि हामीले सम्पन्न गर्न लागिरहेका छौँ। सर्वप्रथम त यो अधिवेशनबाट सम्पूर्ण लिम्बू जात जाति र अन्य क्षेत्रमा पनि नेकपा एमालेलाई विस्तार गर्नुको निमित्त यो नेतृत्व चयन हुन सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा नेकपा एमालेको जनवर्गीय जातीय घटक सङ्गठन भएको हुनाले कतिपय हामीमा समस्याहरू पनि छन्। कतिपय साथीहरूले यसमा लागिरहँदाखेरि मलाई पार्टीको तर्फबाट समस्या पो हुने हो कि नेतृत्वको तर्फबाट समस्या पो हुने हो कि भन्ने कुराहरूले पनि केही केही डर र त्रासहरू सिर्जना गरिरहेको छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले अब मिसन 84लाई केन्द्रित बनाउँदै सबै क्षेत्रमा तपाईँको सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्गहरूमा नेकपा एमाले मय बनाउनु छ। नेकपा एमाले मय बनाउनको निमित्त तपाईँको वास्तविक जात जाति र भाषा भाषी बुझेकै हुनुपर्छ र त्यहाँको भूगोल बुझेको हुनुपर्छ। जस्तै उदाहरणको लागि धरानको नेकपा एमाले बनाउनको लागि अन्य टाढाबाट अन्य जिल्लाका आएर हुँदैन, यहीँकै बासिन्दाले हामीले बनाउनु पर्छ। त्यसो हो भने हामीले नेकपा एमालेको जुन हामीले जनवर्गीय सङ्गठनहरू बलियो बनाउने हो भने र आम लिम्बू समुदायमा हामीले नेकपा एमालेको यो नीतिहरूलाई, कार्यक्षेत्रहरूलाई र विचारहरूलाई पुर्याउने हो भने लिम्बू जातिकै नेतृत्व चाहिन्छ। र त्यहाँ हामीले विभिन्न हिसाबले आफ्नो भाषा मिल्ने साथीहरूलाई भाषाको तर्फबाट भाषा प्रयोग गरेर अनि संस्कृति मिल्ने साथीहरूलाई संस्कृति प्रयोग गरेर विभिन्न हिसाबले पनि नेकपा एमाले मय बनाउनु छ। र आगामी हामीले 84मा तपाईँको स्थानीय तहदेखि लिएर प्रदेश सङ्घीय सरकारहरू निर्माण गरेर नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई हामीले सम्पन्न गर्नुपर्नेछ। यसको लागि नेकपा एमाले अहिले जरा केन्द्रित, जरा वडा केन्द्रित अभियान अहिले थालनी गरिरहेको छ। यो कुरालाई पनि हामीले मध्यनजर गर्दै सबै आफ्नो जात जातिहरू, भाषाभाषीहरू सम्बन्धित आफ्नो परिवारमा गएर, अब घर घरमा गएर, परिवार परिवारमा गएर र परिवारसँग जोडेर अब नेकपा एमाले मय बनाउन सकेनौँ भने अहिले समस्याहरू हामीले देखिरहेका छौँ। नेकपा एमालेलाई सबैतिर प्रहार गरिरहेको छ। म उदाहरणको लागि एउटा उदाहरण पेश गर्न चाहन्छु। अहिले मुकुमलुङको आन्दोलन चलिरहेको छ। मुकुमलुङको आन्दोलन त्यहाँको तपाईँको जुन ताप्लेजुङको फुङलिङको मेयर काङ्ग्रेसको मेयर हुनुहुन्छ, अनि त्यहाँको ठेकदार काङ्ग्रेसको नेता हुनुहुन्छ, अनि उनीहरूले अभियान चलाउँदै हुनुहुन्छ। तर अहिले गाली खाने चाहिँ नेकपा एमालेका कार्यकर्ताले। र मैले बुझेको कुरा चाहिँ के हो भने मुकुमलुङको विषयलाई लिएर नेकपा एमालेका नेतृत्व धेरै आक्रोशित हुनु पनि जरुरी छैन र धेरै निराशा हुनु पनि जरुरी छैन। किनभने कतिपयले त्यहाँ केवल कार्ड चाहिन्छ भनिरहेका छन्, कतिपयले चाहिँदैन भनिरहेका छन्। यसको गुण र दोषको आधारमा हामीले आफ्नो निर्णयहरू दिनुपर्ने परिस्थितिहरू बनिरहेको छ। तर यसलाई तपाईँको बहाना बनाएर नेकपा एमालेलाई गाली गलौज गर्न पाइँदैन, नेकपा एमालेलाई हिलो छ्याप्न पाइँदैन। म खबरदारी गर्न चाहन्छु, नेकपा एमालेबाट निर्वाचित नेकपा एमालेको सरकारलाई गाली गर्नुहोस्, जुत्ताको माला लगाइदिनुहोस्, कालो मोसो दल्नुहोस्, तर नेकपा एमाले र नेकपा एमालेको कार्यकर्ताहरूलाई जति बेला अब छुन्ने प्रयास गर्नुभयो भने हामी पनि तपाईँहरूको विरुद्धमा उत्रिन बाध्य हुनेछौँ, तयार हुनेछौँ। त्यतिखेर तपाईँहरूको आन्दोलन कहाँ पुग्छ? आन्दोलन हामी भावनात्मक रूपमा समर्थन गर्न चाहन्छौँ, तर आन्दोलनको नाममा तपाईँको विभिन्न पदयात्राको नाममा गएर त्यहाँ सुरक्षा कर्मीहरूलाई माथि पुगेपछि चाहिँ तलदेखि चाहिँ पदयात्राको रूपमा हामी जान्छौँ भनेर छिर्ने अनि माथि गएर चाहिँ त्यहाँका सबै जनताहरूलाई त्रसित बनाएर तपाईँको सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने खालको जुन उच्छृङ्खल काम भएको छ, यो निन्दनीय काम भएको छ। यस्ता कामहरूबाट यस्ता आन्दोलन हिजो नेकपा एमाले अगुवाई गरेको थियो। हामीले यहाँका राजतन्त्रलाई समाप्त गरेका थियौँ, पञ्चायती व्यवस्थालाई हामीले समाप्त गरेका थियौँ र यो लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर आज सबैलाई आफ्नो सार्वभौम सत्ता हामीले प्राप्त गरिसकेपछि सबैले आफ्नो लागि बोल्ने अधिकार हामीले प्राप्त गराइदिएको, यसको स्थापना हामीले गरेका हौँ। त्यसैले गर्दाखेरि नेकपा एमालेका कार्यकर्तामाथि धेरै प्रहार नहोस् म आग्रह गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रम सँगसँगै भोलि धरानमा अहिले हाम्रो जनसङ्गठन नेपाल उद्योगिक व्यवसाय महासङ्घ धरान उपमहानगर कमिटीले 15 दिन अगाडिदेखि धरान एक्सपो सञ्चालन गरिरहेको छ। यसको समापन भोलि धरानको रङ्गशालामा हुँदैछ। यसको लागि हाम्रो पार्टीका स्थायी कमिटी सदस्य तथा जनसङ्गठन संयन्त्र प्रमुख आदरणीय कमरेड नेपाल सरकारका पूर्व मन्त्री पनि हुनुहुन्छ। प्रखर वक्ता भानुभक्त ढकालज्यूको उपस्थिति रहने हुँदाखेरि 1 बजे सम्पूर्ण धरानमा रहनुभएका आदरणीय कमरेडहरू अनिवार्य त्यहाँ उपस्थितिको लागि सूचना पनि म यहाँलाई जारी गर्न चाहन्छु र उपस्थितिको लागि सबैलाई सूचना दिएर उपस्थितिको लागि म आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा यो अवसरको लागि आयोजक कमिटीलाई म धन्यवाद पनि दिन चाहन्छु र यो अधिवेशनबाट एउटा सबल र सक्षम खालको नेतृत्व तयार हुन सकोस्, बन्न सकोस् र यसले सम्पूर्ण लिम्बूहरूलाई नेकपा एमालेमा सङ्गठित गर्दै नेकपा एमालेमय बनाउन सकोस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।